धेरै माताहरूले भन्नुभएको थियो, धेरै ज्योतिषीहरूले पनि भन्नुभएको थियो, 77-76मा राजा पनि आइसक्छ, हामी ल्याइ पनि सक्छौँ होइन। धेरै माताहरू बोल्नुभयो, जसले गर्दा राजा नजिक जाने, फोटो खिच्ने होइन, राज परिवारहरूको फोटो काटेर हाल्ने, म त राजाको भन्ने, ए हामीले भनेको माने मान, नमाने ए त खबरदार भन्ने होइन। हाम्रो आँसु भनेको धरतीको आँसु हो। नेपालकै हिन्दूमय गुरुहरूलाई साँचो बनाएर भारतद्वारा पूजित भएर आएका गुरुहरूले चालु चलाएका च्यानलद्वारा असुरक्षित छु। हामी दूरदृष्टिले देखिरहेका छौँ कि फेरि पनि भन्छौँ, विज्ञानलाई नै च्यालेन्ज दिएर बसेको मान्छे हौँ हामी। हाम्रो सृष्टिमा भएको पृथ्वी, जल, तेज, आकाश, वायुमध्येको एउटा बनाउन विज्ञान। त्यसै कारणले हामी धर्मयोगीहरू तिमीहरूभन्दा धेरै स्टेप माथि छौँ। हामी जहिले पनि त्यो धर्म नाममा हाँसेर बसिरहेछौँ, तर तिमीहरू त्यो विज्ञान खोज्ने खोज्दा खोज्दै रोइरहेछौ। हामीलाई अन्तबाट हाबी भएको धर्मले गर्दा हामी असुरक्षित भयौँ। असुरक्षित बारम्बार म रातभरि सुत्दिनँ।
भनेपछि तपाईँ असुरक्षित हुनुहुन्छ।
पत्रकार मित्र, अहिले म एकदम असुरक्षित। त्यसै कारणले यो बाटोहरू पनि यो किन भन्दा अब मेरो आफ्नो दैविक शक्तिको द्वारा मसँग पञ्चशूल छ, एक दुईजना त यसले बटार्छ नै भनेर होला, आफ्नो ठाउँमा होला, तर म राति पनि अहिले सुत्दिनँ।
बाबाजी दर्शन।
दर्शन, जय हो भोलेनाथ, हर हर महादेव।
निकै लामो समय पछाडि हामी हजुरको कुटीमा आएका छौँ। बाटो कति धेरै बिगारेको तलको कि यो किन यस्तो भयो बाबाजी? पानी पनि छैन अहिले हजुरकोमा।
एकदम यो सबै जो धर्म असहाय भएको हो नानी यो, होइन? धर्म असहाय भएको छ, साधु सन्तहरू रोइरहेको छ, धरतीहरू रोइरहेको छ, धर्म रोइरहेको छ, होइन? अब सत्य नारीहरू रोइरहेको छ, यहाँ विकृति नारीहरूको हाउभाउ चलेको छ, विकृति राजनीतिको हाउभाउ चलेको छ, धर्म व्यापारीहरूको डङ्का बजेको छ, होइन? अब यस कारणले गर्दाखेरि हाम्रो साधुको काम सहने हो नानी। अब हजुरहरू पहिलादेखि पनि आइरहनु भएको थियो, बाटो कस्तो थियो, अब अहिले यो बाटो त कस्तो भन्नुहुन्छ भने सकेसम्म यो मठ मन्दिरहरू भनेको कुरो हटाउन पाएर लडाउन पाए हुन्थ्यो भनेर भन्ने। अब यसमा खास गरी भन्ने हो भने अब सनातन धर्म मार्नको लागि हिन्दू लागेको छन्, होइन? यस कारणले गर्दाखेरि अब पानी पनि अब यस्तै छ, डाँडा भएर पनि नउक्ले होला, पैसा पनि अब तिरेर ल्याएको धारो हो। अब यसमा सबै घरभित्र राजनीति, पसलमा राजनीति, धारोमा राजनीति, मन्दिरमा राजनीति, सार्वजनिक जग्गामा राजनीति, होइन? अब जम्मै अब टोल टोल बाटोमा राजनीति, धर्ममा राजनीति, सबैमा भएको कारणले नै अहिले चारैतिरबाट पीडित छौँ, होइन? यसमा साथ सहयोग दिनु सट्टो अब होइन, यो धर्म योद्धा गुरुहरूले यो धर्मको मूलाधार धर्महरू रक्षा गरेर बसेका रहेछन् र यिनलाई कतैबाट साथ सहयोग दिनुपर्छ भन्नुको अर्थ अब यसमा बरु खबरदार गरेर वैदिक सत्य सनातन धर्म, मूल धर्म नेपालको धर्मलाई अब हिजोसम्म खाइ पियाइ आएर चाहिँ अब भरिरहेको अब हिन्दू धर्म, हिन्दू सम्प्रदाय, हिन्दू सङ्गठन, हिन्दू ट्रस्ट, हिन्दू शब्दलाई नै यावत चाहिँ हिन्दमय बनाउने, यानि कि हिममयलाई चाहिँ मासेरै छोड्ने कारणले गर्दा अब साधु सन्तहरू बसेको ठाउँमा नानी अब सधैँ आएका छौँ, 60% सहेकै छौँ। अब 60% सहेको मध्येमा यो विकृति हो। अब धेरै वस्तुहरू यहाँ म बाहिर दायाँ कुटीमा जाँदाखेरि अब यहाँ बाहिर झारीहरू, त्रिशुलहरू, देवबत्तीहरू सुद्धा पनि चोरिए। पछि यसो खोज्दै र सोध्दै जाँदाखेरि अब त्यस्तै हिन्दू धर्म सम्बन्धीका व्यक्तिहरूले मैले सनातन धर्म नै मूल धर्म हो भनेको कारणले गर्दा मलाई मानसिक टर्चर, होइन, या धर्ममै टर्चर, अब या नभएदेखि चाहिँ हिन्दू बन्दैन भने ए तँ चाहिँ विदेशीको धर्म मान्ने रहेछस्, आखिरी चाहिँ धर्ममा पनि कम्युनिस्ट र काङ्ग्रेस भनेर छुट्याउन थालेछन्, होइन? आखिर यो धरतीको धर्मलाई नै अँगालो गरेर बसेको व्यक्तिहरूलाई अब चारैतिरबाट गाह्रो परेको छ। र हो साँच्ची नै अब मूल धर्मको रक्षा गर्ने व्यक्तिहरूले अब आशा भरोसा छ, एक दिन पनि यसको समय आउला भने जस्तो पनि छ भन्दै अब जय होस्।
जय होस्, होइन? बाबाजी, अब हजुरसँग चाहिँ साँच्चै कुरा गर्ने बिर्सिरहेको, हामीले धेरैजना ज्योतिषहरूसँग कुराकानी गरिसकेका छौँ, होइन? अब 2079 साल हाम्रो घर दैलोमा आउनै लागिसकेको छ। 2079 साल चाहिँ नेपालीहरूको लागि कस्तो हुन्छ?
नेपालीहरूको लागि 2079 साल मैले चाहिँ भनेको थिएँ चैत महिनाको अन्तिममा म यसको लागि देशको राजनीतिको अवस्था, राजनीतिको नेताहरूले अब कसले जित्छ र कसले हार्छ भन्नेको अवस्था र चुनाव हुन्छ या हुँदैन भन्ने अवस्था र 79 साल या राजा आउँछ कि आउँदैन भन्ने अवस्था या जनताले कुन स्थिरको कानुन या कुन अवस्थाको संविधान हुन्छ एकचोटि या विश्वमा अहिले त्यसो गृहयुद्ध सुरु भए चाहिँ नेपालको लागि पनि त्यसको केही भवितव्य पर्छ कि पर्दैन भन्ने कुरो मैले यो चैत महिनाको अन्तिम 27-28 गते नै सबै निर्णय गर्ने कुरा गरेको छु। र यो कुरा मैले किन निर्णय गरेको छु त भन्दा म एक दैविक शक्तिको आधारले नै आजसम्म प्राय भनेको कुराहरू अब चाहिँ आफ्नो मनले चाहिँ अब सर्वसाधारण जनताहरूलाई पनि थाहा छ, मित्र मेरो बन्धु मित्रहरूलाई पनि थाहा छ, धर्मात्मा जनहरूलाई पनि थाहा छ वास्तवमा के हो, कति मिल्दै आयो कति मिल्दै आएन। धेरै माताहरूले भन्नुभएको थियो, धेरै ज्योतिषीहरूले पनि भन्नुभएको थियो 77-76मा राजा पनि आइसक्छ, हामी ल्याइ पनि सक्छौँ होइन। धेरै माताहरू बोल्नुभयो जसले गर्दा राजा नजिक जाने, फोटो खिच्ने होइन, राजपरिवारहरूको फोटो काटेर हाल्ने, म त राजाको भन्ने, ए हामीले भनेको माने मान नमाने ए त खबरदार भन्ने होइन। हाम्रो आँसु भनेको धरतीको आँसु हो होइन। यो धरतीको आँसु भनेको के हो त भन्दा पहिलो प्रथममा यहाँ हामीले नर र नारी, मानिस र पुरुषको चिनारी नै सबै चाहिँ गुम गऱ्यौँ यो कलियुगमा आएपछि भनिन्छ। जुन घरमा नारी जन्मिन्छ त्यो घरमा नारी उत्पत्ति बलात्कार भएपछि कलियुग सुरु भयो। जुन धर्म रक्षा गर्ने नारी, अब त मैले गुरु र पीठादिको मठादिको कुरा गरेकै छैन, जुन नारीहरूले आफ्नो कपाल काटेर छोट्याएर हिँड्छ कलियुग सुरु भयो होइन। र जुन घरमा पिता मातालाई आफ्नो पुत्रले कुट्न थाल्छ र घरबाट निकाल्छ कलियुग सुरु भयो होइन। जुन देशमा कानुन बनाउँछ र त्यो कानुन बनाउनेलाई कानुन लाग्दैन कलियुग सुरु भयो। किन? ईश्वरको कानुन, सनातन धर्मको कानुन स्वर्गलोकसम्म लाग्छ। त्यसैले स्वर्गको राजा इन्द्र पनि त्यत्रो देवताको धनी र राजा भए तापनि उसलाई दण्ड भोग्नु परेको थियो। साधारण उत्तर गौतम ऋषिको पत्नी हैन। भन्दा यो मनुष्य लोकमा चाहिँ मनुष्यले मनमानी कानुन बनाएको कारणले हैन, मनमानी नै गरेको कारणले आज धरती र मूल धर्म पृथ्वीको रोइरहेको छ। त्यसैले जो कपाल छैन त्यो नारीहरू पीठादी मठादी बन्न मचिएको छ। जो साधनाको सङ्गम थाहा छैन त्यसले भूत र पिशाचहरू खोजेर हिँडिरहेको छ। कतालाई भूत भनिने, कतालाई पिशाच भनिने, यो पनि असम्मको छ। जो जो राजनीतिका व्यक्तिहरू छन् पार्टी छान्दैमा ठिक छन्, फेरि चित्त नबुझे नयाँ पार्टी खोल्दामा ठिक छन्। फेरि यो जति पार्टी छाने पनि, जति पार्टीको अनुहार फेरे तापनि आखिरी नेपालको मूल धर्म के हो? हिजो हिन्दू धर्म छँदाखेरि नेपालको लागि के रक्षा भयो? राजाको, सत्यनारीको या गौमाताको या यो धरती पूर्व मेची पश्चिम महाकाली पुष्टमा पूर्वमा टिष्ट पश्चिममा काँगडा बेचिनुबाट रोकियो। हिन्दू धर्मले पलाउने हो, मासिने होइन। धर्मले कालगतिमा मराउने हो, अकालमा होइन। धर्मले सबैलाई मिलाएको देखाउने हो, झगडा गरेको होइन, जुधाउने होइन। त्यसैले अहङ्कारको भाँडा बोकेर, प्रतिशोधको भावना बोकेर राजनीति गरेर धर्मको नामहरू यहाँ बजारमा डम्बरू बजिएको छ। जसले गर्दा योभन्दा 2 वर्ष अगाडि हजुरहरूले सुन्नुभएको थियो सनातन धर्म र वैदिक भन्ने कसैले बोल्थे?
बोलेको सुनिँदैन थियो,
सुनिँदैन थियो। जब मैले हिन्दू नै भन्थेँ, हिन्दू राष्ट्रलाई निरपेक्ष गर्यो भन्थेँ होइन। तर यो जङ्गलको योगी वैदिक योगी सत्य सनातन धर्म यानि कि निराकारभित्र रक्षा गरेर राखेको धरती बोक्ने धर्म, मूलाधारको धर्मलाई अक्षर रूपीमा ल्याएर चारै युगको धर्म के हो त? सत्य पनि थियो, सत्य भएर तीर्था भयो, तीर्था भएर द्वापर भयो, द्वापर भएर कलियुग भयो, कलियुग भएर मध्य चरणबाट माथितिर हामी अहिले पृथ्वीमा बसेर सास फेर्दैछौँ, यानि कि सुवा फुवा, सुवा गर्दा स्वयं म, फुवा गर्दा संसार। जब यो स्वयं र संसारबाट हामी बिदा हुन्छौँ नि, यो शरीर त मुडो हो, जहाँबाट पालिएको छ ती बिसाउने हो। त अब यो संसारमा मूलाधार गुरुहरूको या शब्दलाई समर्पण नगरिकन भारतबाट पीठादी मठादी भएर आइसकेपछि नेपालमा यहाँ धर्मबाट, नारीबाट होस् पुरुषबाट होस्, नेपालको धर्म जसरी पनि नङ्ग्यारै छोड्ने। यो अवस्थामा नेपालमा हामी धर्मगुरुहरूको असुरक्षित भएको कारणले राज्यमा हामी नेपालको योगीहरू मात्रै आफ्नो नागरिकता प्रमाण लिएर हामी एउटा प्रशासनिक यानि कि रक्षा मन्त्रालय यानि कि गृह मन्त्रालय समक्ष हामी आउनेछौँ। किन भन्दा हामीलाई अन्तबाट हाबी भएको धर्मले गर्दा हामी असुरक्षित भयौँ।
असुरक्षित बारम्बार म रातभरि सुत्दिनँ।
भनेपछि तपाईँ असुरक्षित हुनुहुन्छ।
पत्रकार मित्र, अहिले म एकदम असुरक्षित। त्यसै कारणले यो बाटोहरू पनि यो किन भन्दा अब मेरो आफ्नो दैविक शक्तिको द्वारा मसँग पञ्चशूल छ, एक दुईजना त यसले बटार्छ नै भनेर होला, आफ्नो ठाउँमा होला, तर म राति पनि अहिले सुत्दिनँ। राति पनि नसुत्नुको कारण अहिले तपाईँले देख्नुभयो म बाहिर आराम गरेर बसिरहेको थिएँ। यसको अर्थ यही हो, म 2 घन्टा सुतेपछि मलाई निन्द्रा पुग्छ होइन, म घुमि नै रहन्छु। यसको अर्थ के त भन्नुहुन्छ नि, वैदिक सत्य सनातन बाउ मार्नलाई छोरो आइलाग्यो। जसरी घरभित्र धन सम्पत्ति नहुने बाबुआमालाई छोराले लत्याएर पार्टीमा फालिदिए झैँ र नभए एकान्तमा लिएर गएर मार्न लाए झैँ, अहिले यो सनातन वैदिक सत्य सनातन धर्म मेरो आमा चारै युगको धर्मलाई मार्न लाग्यो यो धरतीवासी हिन्दू राक्षसहरूले। हेर्नुहोस् न, म हिन्दू राक्षस किन भन्छु त भन्दा जहिलेसम्म हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचार रोक्न सक्दैनौ, धर्मको अक्षरलाई डिबेट गरेर इन्दु र बिन्दु, चन्द्र र सूर्यलाई भाग लाउँछौ, एउटै मानिसलाई आर्य र खस भनेर भाग लाउँछौ, तिमीहरूको नाश हुनेछ, तिनलाई नै राक्षस भनिएको हो मैले होइन। अब अहिले धर्मगुरुहरूलाई तगा लाउनलाई राजनीति सुरु गरेको छन् होइन। राजनीतिको माहौल पुर्याएर प्रशासनको मेडो लिएर भए पनि यिनीहरूलाई कि त जेलमा हाल्ने हिन्दू धर्म विरोधीलाई होइन, कि त यिनीहरूलाई मारेरै छोड्ने भनेर के तसम्म भएको छ त भन्दा अहिले राति म असुरक्षित पनि छु, दिउँसो पनि म अलि त्यही भएर तपाईँलाई नआउनु सभा पनि भने आउँ पनि मैले अघि न होइन। यस कारणले के त भन्नुहुन्छ नि, हाम्रो राजा पछाडि फर्केर कहिले हेरेन। हिन्दू राज्य छँदाखेरि मेरो वंश के भयो कहिले फर्केर हेरेनन्। र नेपालमा धर्म गुरुहरूको कहिले आँट पुगेन भारत समक्ष हामी हिन्दू होइनौँ सनातनी हौँ भन्नलाई कहिले समक्ष पुगेन। भारतले पनि पोहोरबाट चाहिँ सनातनी भनेर मोदीले आफै गङ्गाको जल खनाउनु भयो, नै त त्योभन्दा अगाडिको रेकर्ड हेरे हुन्छ जहिले पनि हिन्दूमय भन्ने हो उहाँहरू भन्दा उहाँहरूलाई पनि थाहा भयो यो त वेदमै अङ्कित नभएको, ऋषिमुनि कसैले हिन्दू भनेर नभनेको, हामी सप्तऋषि 7वटा ऋषिका सन्तानहरू, यी ऋषिहरूले त सबै यो सनातन ऋषिदेखि नै आएको, हामी सनातनीको बीज रहेछौँ भन्ने कुरो भारतलाई पनि ग्लानी भयो, उसले अहिले सनातनी भन्न थाल्यो। अब हिन्दू भन्ने ट्रान्सपोर्ट चाहिँ के त भन्दा ए भगवान् ईश्वर, हामी बारम्बार नमस्कार गर्छौँ भारतलाई पनि, हामी नेपालको मौलिक धर्म वैदिक सत्य सनातन धर्म हो, चार युगको धर्म। और यो चार युगको धर्मलाई तपाईँहरू बाँड्ने काम गर्नुहुन्छ भने छिन्न भिन्न भएर टुक्रिएर अकालमै मर्नेछ, अकालमै धर्म सकिनेछ या नाश हुनेछ धर्म। त्यो धर्म नाश हुन नदिनको लागि त्यसै भएर चारैवटा धर्म चाहिन्छ। सृष्टिमा नि नर र नारी चाहिन्छ। हेर्नुहोस्, यो धरतीमा नि आकाश र धरती भएपछि मात्रै बस्ने ठाउँ पाइन्छ। गृहस्थाश्रम धर्मलाई नि जहाँ चारवटा खम्बा गरिन्छ त्यसलाई गृहस्थाश्रम धर्म भनिन्छ। यसैले सबै धर्म, त्यसैले चारवटा वेद भएको हो, चारवटा युग भएको हो।
पक्कै पनि। अहिले बाबा चाहिँ अहिले कलियुग।
यसैले चारवटा युग र चारवटा वेदलाई रक्षा गर्ने पनि चारै युगको धर्म सत्य, त्रेता, द्वापर, कली, सत्यवती, तपो समर्पति, मुक्ति सोपनपति, नैतपाल। हिजो काष्ठ मण्डपको विषयमा उद्घाटन पनि राष्ट्रपतिले गर्नुभयो। अब यो समक्ष राष्ट्रपतिले पनि उत्तर दिनुहोस्, के यो नेपाल काठमाडौँ हुनुभन्दा अगाडि काष्ठमण्डप हो कि होइन? पक्कै हो रहेछ। के यो नेपाल हुनुभन्दा अगाडि नैतपाल हो कि होइन? धेरै विज्ञहरू भन्छन् कोहीले नेतोपोल रे। शब्दको अक्षर बुझ्न नसक्नेहरूले यो त हिन्दूले बोल्ने सक्ने शब्द हो नेतोपोल भने, नैतपाल होइन, यो भूमिको नाम यो थियो भने अब अहिले आएर जन्मिएका यो कलियुगमा मानवरूपी थोपडाको दानव अनि धर्मको भक्ष्य गरेर हिँड्ने गेरु वस्त्र लाउने योगीहरू जस्तै अहिले राजनीति गर्न लाग्नु भएको छ। बडा धन्यवाद छ।
यो अहिले काटौँला बाबाजी।
अहिले धर्मको नाम बजाएर राजनीति गर्न जानेलाई हे भगवान् श्रीकृष्णले भन्नुभएको थियो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम परित्राणाय साधूनां विनाशाय च दुष्कृताम। जुन पवित्र वाचन, पवित्र शब्द, पवित्र सत्यता, पवित्र मूलाधार धर्म साधुहरूले रक्षा गरेर हिँडेर प्रचार गर्नुपर्ने थियो, माग्नमा सीमित रहन्छन् राजनीति गरेर बौलाएर हिँड्नमा सीमित रहन्छन्। त्यसैले साधुहरूले गेरु वस्त्र लगाएर राजनीति गरेर धर्म बेच्छन्। यसैले त्यही धर्म स्थापना मूल धर्म गर्नको लागि धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म अहिले दशम अवतारमा कल्की अवतार भएर यो धर्मको रक्षा गर्न आएको छु। म बारम्बार चित्कार गर्छु, बारम्बार भन्छु के दशम अवतार यति कल्की अवतार होइन? आउनुहोस् धर्मगुरुहरू र यो चाहिँ ज्योतिषी शास्त्र पाञ्चङ्गाका गुरुहरू आउनुहोस्, कि हो कि होइन? नवम अवतार भगवान गौतम बुद्धले राज्य गरेको हो कि होइन धर्मको लागि, होइन? त यो विषयमा पनि शास्त्र गर्नको लागि बारम्बार आह्वान गर्छु। भन्छन् कल्की अवतारले हो, म उही कल्की अवतार हुँ, हंसमा चढ्ने, आत्मामा चढ्ने, यानि कि हावामा चढ्ने। अब त्यही शिवशक्तिद्वारा म्लेच्छहरूको नाश गर्नुपर्नेछ। यानि कि म्लेच्छ भनेको कस्तो त भन्नुहुन्छ भने धर्मको मूल गुरुहरूलाई, धर्मको मूल मर्का बुझेर रोएर हिँडेका व्यक्तिहरूलाई, धर्मको मूल आधारलाई आँसुद्वारा लेखिएको अक्षरहरूलाई आज हिन्दूमयले आहा सनातनी भनेको त सुनेको थिएन, हिन्दूभन्दा ठुलो त सनातन हो रहेछ त है भनेर सनातनको नाम भजाएर फेरि राजनीति सुरु गर्नुभएको छ। यसैले हे भगवान कल्की अवतार, जसले धर्ममा राजनीति गरेर यो पृथ्वीलाई धज्जी उडाएको छ तिनको पनि नाश होस्।
बाबाजी, यो कलियुगमा पृथ्वीको अन्त्य हुन्छ भन्छन्, यो के सत्य हो?
बस कलियुगको अन्त्यमा यो पृथ्वी प्रलय हुने हो। अब प्रलयको अर्थ तपाईँहरू कसरी बुझ्नुहुन्छ? हो, प्रलय भन्नाले यस्तो छ, सत्यबाट त्रेताको प्रलय, त्रेताबाट द्वापरको प्रलय, द्वापरबाट कलिको प्रलय, कलिबाट अन्तिममा चारै ढोका चारै खम्बा यानि कि सर्लप्प डुब्ने समय, यो यावत प्रलय ब्रह्माण्डो प्रलय चाहिँ यो चार युगको एकचोटि, यसलाई चौपाइया भन्छन् होइन। तीन पहिया पापको छ, एक पहिया धर्मको छ। त्यो खोरेत लागेको छ, त्यो खोरेत लाएर कुहियो न राजनीतिले लागेको छ। धर्मयोगीहरूलाई सिरोपर गर्न धर्म अधिकार दिएकै छैन। धर्म अधिकार बोक्नेहरू अधिकृतता नाम आदि नाम बोकेर आदि धर्मको आदि राजनीति मिसाएर गएको छ होइन। र यसको अर्थ के भन्दा दुर्घटना, धर्मको दुर्घटना हो, धरतीको अभिश्राप हो होइन। यो अब यो धरतीको प्रलय भन्नाले यो युगको अन्त्य पश्चात त नानी यावत पृथ्वीको सबै प्रलय हुने हो। यानि कि सत्ययुगबाट त्रेतायुगमा प्रलय हुँदाखेरि मानव जातिको मात्रै विध्वंस भएर केही मानवहरू बचेको हुन्थ्यो। जस्तै अब त्यो प्रलय भन्नाले अहिले रुस र यो युक्रेनलाई पनि लिन सकिन्छ।
युक्रेन। हजुर।
अनि दोस्रो केही मानिस मात्रै बच्छन्, त्यसमा अब कि अर्कोले शासन चलाउँछ जसले दिन सक्छ त्यसले, नत्र जो कोही छन् त्यहाँ मेरो देशलाई बचाउँछु भनेर कोही या 10 2 1 200 जनाद्वारा थोरैद्वारा फेरि बचाउँछ। प्रत्येक भूमिहरूको यो प्रलयकाललाई विज्ञानको रूपले यसरी सङ्केत दिन सकिन्छ। त ज्ञान रूपले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि प्रलय हुँदाखेरि तीन प्रकारको प्रलय हुन्छ यो त्रेता कलिसम्ममा। जुन कलीमा एकचोटि हुने प्रलय चाहिँ यो विध्वंस प्रलय हो, जसले गर्दा किरा फट्याङ्ग्रा या कीट पशु पन्छी या वृक्ष या लता जलचर थलचर नभचर खेचर यी चारै कोही रहनेवाला छैनन्। यी चार युगको एकचोटि प्रलय, यसलाई चौपाए प्रलय भन्छन्। यानि कि न आदि थियो न मध्य थियो न अन्त्य थियो न तथैव छ, एकदम सबै सक्यो।
त्यो चाहिँ कहिले हुन्छ बाबाजी?
यो कलिको अन्त्यमा हो। यो अन्त्यको समय त फेरि पनि मैले भने जहिलेसम्म पृथ्वीमा 64 कोटी मानवको उत्पत्ति यहाँ हुँदैन त्यसलेसम्म पृथ्वी बडकुला जत्रो भएर पनि मानिस बाँच्नै पर्छ।
64 कोटी भनेको चाहिँ कस्तो बाबाजी?
64 कोटी मानवको बस्ती यो पृथ्वीमा जहिले पुग्छ,
भने 64 कोटी मानव भनेको चाहिँ कस्तो?
या नर होस् या नारी या हामी तपाईँ हामी मानवहरू 64 कोटी।
ए हजुर।
नेपालमा कति छ जनसङ्ख्या, विश्व ब्रह्माण्डमा कतिवटा देश छ, कति छ जनसङ्ख्या होइन? यो जनसङ्ख्या पृथ्वीवासीहरू 3 भाग पानीमा 1 भाग भूमि छ। यिनलाई काला गोरा जो कोही भनुन् या जोसुकै भनुन् या जुन धर्मका जेसुकै भनुन् यिनलाई मानव भनिन्छ। मानव जातिको उत्पत्ति भयो होइन, नर र नारीको यी मानव नर नारीको उत्पत्ति जहिले 64 कोटी यो पृथ्वीमा बस्ती पुग्छ र यो पृथ्वी अब एक पाउ एक इन्ची पनि लोट थाम्न सक्दैनन् यो पृथ्वीले। त्यतिखेर यो कहाँ परिणत हुन्छ त भन्दा यो आकाश र धरती यो सम्मेलन हुन्छ।
सब एक हुन्छ भनेको 64 कोटी भनेको 64 करोड भन्नुभएको?
यो न कोटी होइन, जस्तै अब कोटी भनेको त यो जस्तै करोड, अर्ब, खर्ब, सङ्ख्या, पद्म सङ्ख्या,
कोटी भनेको कस्तो? ए अब जनसङ्ख्या झन् धेरै बढ्छ।
को सङ्ख्या, अब यो सङ्ख्याबाट निल है, निलबाट चाहिँ कोटी, 1 कोटी, 2 कोटी होइन।
ए हजुर हजुर।
यो त चाहिँ गिन्ती त यावत छ नि त होइन। यो चाहिँ जब कोटी, यो किन भन्नुहुन्छ 64 कोटी देवदेवताले रक्षा गरेर नै उत्पत्ति भएको छ कि यो भूमि। एक मानसलाई एक देवताको अवस्थाले पुग्दाखेरि पनि त्यतिखेर मानस यति अज्ञानी भएर किएर पुग्छ कि बडकुला जत्रो हुनेछ होइन। त्यो अवस्थामा यो पृथ्वी प्रलय हुन्छ, यानि कि कोही रहनेवाला छैन। र त्योभन्दा अगाडि त अहिले यो अहङ्कार, मेरो देश ठुलो, मैले यति हतियार बटुले, मै ठुलो, म हतियार बेच्ने देश, त तेरो कमाइ यस्तो, मेरो कमाइ यस्तो।
मै ठुलो।
यो नेपाल भूमिबाट चाहिँ उद्घोष यो गर्न चाहन्छु, जो कोही आणविक हतियार बनाउँछ, जो पनि धार यति बनाउँछ भने त्यो धारको काम हो काट्नु। बैरी देशलाई हान्ने होइन, आफूले राखेको देशमा पनि पड्किन्छ त्यो। त्यसैले हाम्रो यो नेपाल भूमिमा चाहिँ कलमको फ्याक्ट्री खोल्ने, यानि विश्वबाट हतियारको फ्याक्ट्री नभइकन कलमको फ्याक्ट्री खोलिन्थ्यो नि त सत्ययुगमा त होइन। यहाँ भनौँ, यस कारणले यो पृथ्वीमा भवाभय भएको कारणले गर्दा हामी साधु सन्तहरू धर्मले नै पृथ्वी जर्जर रोएको कारणले धरतीको आँसु पुछ्न निस्केका हौँ होइन। त धरतीमाथि नै खेलवाड गर्ने व्यक्तिहरूले अहिले राजनीतिको डङ्का बोकेर नेपालको लागि पनि अब धर्मकै कारणले युद्धमा नजालो हुनु पर्दैन, बारम्बार म भन्दैछु होइन। अब हामीले नेपाल भूमिलाई नै विदेश भारतलाई पनि भन्दैछु, तपाईँ पनि वैदिक सत्य सनातनी बन्नुहोस्
भारतमा पनि त धर्मगुरु राजनीतिको उच्च पदमा हुनुहुन्छ त बाबाजी।
होइन। उच्च पदमा भए के भयो
नेपालमा पनि त गर्न पायो नि त धर्मगुरुहरूले राजनीति।
होइन, नेपाल यही त नेपालको धर्मगुरुहरूलाई नसोधिकन, धर्मगुरुहरूसँग चाहिँ सम्पर्कै नभइकन विदेशी बाहिरको भारतका गुरुहरूले राजनीतिको मन्त्री र नेताहरूसँग सांसदसँग मिलेर राजनीति गरिसकेपछि हामी नेपालमा भएका साधुहरू कति पीडित होलाौँ त। मूल धर्म यो 33 कोटी देवदेवताले रक्षा गरेको बुद्ध जन्मेको भूमि हो। हाम्रो राष्ट्रदेव पिता पशुपतिनाथले रक्षा गरेको देवभूमिमा हामी त्यो योगी पुरुषहरूको योगीहरू हामी हिमाल हिमाल नाचेर बसेका छौँ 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 भन्दाखेरि हामी नै आज असुरक्षित किन हुन्छौँ होइन? यसको प्रभाव किन पर्छ? यसैले हामी यहीँबाट भन्दै भारतलाई भन्छौँ, सावधान, वैदिक सत्य सनातन धर्म भन्नुहोस्, हिन्दू पनि मुसलमान पनि जैन पनि सिख पनि धर्ममा बाँध्नुहोस् र धर्मको नीतिको नियम चाहिँ बसाल्नुहोस्। एक घरमा एक शाकाहारी, हत्या हिंसा जुन मन्दिरबाट पनि काटमार बन्द गराउनुहोस्।
भनेपछि अहिले ठुल्ठुला मन्दिरहरूमा चाहिँ यो बोका चढाउने, कुखुरा चढाउने भन्ने हुन्छ नि बाबाजी, यो ठिक होइन? यो ठिक होइन?
बिल्कुल होइन, बिल्कुल ठिक होइन।
ए
कसरी ठिक होइन भन्नुहुन्छ भने यो कुराहरू धर्मले हत्या हिंसा बलात्कार दुराचार व्यभिचार केही पनि भन्दै यो गर्नु नै भन्दैन। यो धर्मको नामै होइन, अधर्मको नाम हो। यो कुनै पनि कुल पितृहरूलाई रक्षा गरे या पितृ उद्धार गरे भनेर पशु ज्यान मारेर अर्काको हत्या गरेर रगत बगाएर त्यो पितृ तारेको होइन, त्यो पितृ नै राक्षस हो या कुलै राक्षस हो। जुन मानिस मर्दा लास हुने त्यो पशु पन्छी मारेर लास बनाएर खाने, ढुङ्गालाई दोष दिएर छाला बाहिर र भुँडीभित्र चाहिँ फालेर सबै खाने, यो मानवताको दृष्टि भोजन, जिब्रोको स्वाद र कल्पना रूपी आजभन्दा भोलि भोग कसरी खोज्ने, राम्रो खोज्ने, आजभन्दा भोलि भोजन कसरी मिठो खाने भन्ने संसारले गर्दाखेरि यो धर्म धरती रोएको हो होइन। यो धरती धर्म रुनुमा सबैको उत्तिकै बराबर देखेको छु मैले यो कलियुगमा। कोही यहाँबाट यसबाट बिटुलो छैन, जसले गर्दाखेरि अरूले छोडिदिएको डङ्काको र हावाको नाममा धर्मको डमरू बजाएका छन् होइन। त्यो धर्मको नाममा नै ट्रस्ट र यहाँबाट ट्रस्टहरू खोलेर त्यो ट्रस्टको अधिपति भारतबाट लाइसेन्स दिएर आइसकेपछि नेपालको लागि हाबी गर्न तत्पर पर्छन् कि त्यो नेपालबाट हामी यसरी वैदिक योगी सत्य सनातन धर्म रक्षक गुरु हामी असुरक्षित छौँ। यसमा नेपालकै हिन्दूमय गुरुहरूलाई साँचो बनाएर भारतद्वारा पूजित भएर आएका गुरुहरूले चालु चलाएका च्यानलद्वारा असुरक्षित छु। त्यसै कारणले साँच्ची नै वास्तवमा वैदिक सत्य सनातन धर्म चाहने व्यक्तिहरूले अब यो पृथ्वीको लागि हिन्दू धर्म नेपाल छँदाखेरि हिजो के भयो र आज त्यही हिमवत खण्ड नेपालकोलाई हामी वैदिक सत्य सनातन राष्ट्र नेपालका राजा बनाउँदाखेरि के घाटा, यति यो मर्गा बुझ्न यति सकेन भने यो कलियुगको मध्य चरणमा अहिले जसरी विश्वमा परेको दुर्घटना, नेपालको एमसिसी कारण घटना या दुर्घटना या राजनीतिको दुर्घटना या यो संविधानकै घटना या दुर्घटना या दरबारी हिजोको घटना या दुर्घटना अब कस्तो आउने भन्ने कुराले यो त यस्तो हुन्छ कि नेपालबाट सबै धर्म र सबै बढारिन पनि सक्छ यो। किन ईश्वरभन्दा ठुलो कोही छैन, प्राकृतिकभन्दा कोही ठुलो यहाँ छैन। त त्यही प्राकृतिले ईश्वर पूजित हामी पुजारी हौँ, प्राकृतिको हतियारी हौँ। यो प्राकृतिले दण्ड दिने नै छ, होइन? किन भन्नुहुन्छ भने प्राकृतिले दण्ड दिने भनेको मानिसमा बुद्धि विपरीत बनाउनु हो। बुद्धि विपरीत बनाएर सत्य मान्छे पनि त्यो फटा बन्नु हो, भइरहेको मान्छे रोगी बन्नु हो, होइन? यसको अर्थ जम्मैलाई अहिले जुन यावत रोग लागेको छ, यावत भएको छ, यो मानिसले धर्मको धलैभन्दा बुझ्न नजान्दा अब त यहाँ कस्तो भन्नुहुन्छ, अघि नै मैले भने धर्मको कानुन स्वर्गसम्म लाग्थ्यो, यहाँ ऋषिमुनिले जिम्मा लिएको थियो। यहाँ राजनीतिकर्ताहरूले आफ्नो मनमानी कानुन, मानिसले बनाएको कानुनले धर्मको कानुनलाई त मारिदियो। धर्मयोगीहरूलाई मारेर धर्मको नाम बजाउने पार्टीहरूले बजाए, होइन? साह्रै दुःख लागेको छ। अब भन्दा भन्दै देश राजनीतिको कारणले होस् या एमसिसीको कारणले होस् या बाहिरी सिकेको कारणले होस् या हाम्रो नेपाल जस्तो देश, एउटा छोटो देश नेपालले तटस्थ रहन पर्नेमा, कसैको समर्थन नभइकन तटस्थ रहन पर्नेमा कुनै देशको सहयोग गर्नको कारणले कसैले दियो भनेर अमेरिकाले गरेको युक्रेनमाथिको व्यवहारले नेपालले हामीले पाठ नसिक्ने हो भने के तेस्रो गृहयुद्धको चपेटामा नेपाल नपर्ला र? अवश्य पर्छ। समाधान कुनै पनि एउटा राष्ट्रपतिको कारणले आज युक्रेन देशको जनताहरू लावारिस भएर सबै बर्बर मारिँदैछन्,
हेरिरहनु भएको थियो हजुर, अघि पनि रिसर्च गर्दै हुनुहुन्थ्यो।
हो, बर्बर मरिरहनु भएको छ,
त्यहाँको अवस्था देखेर हजुरको मनमा के कुराहरू आइरहेको छ?
हृदय फाटेको छ। जुन देशको एउटा राष्ट्रपतिले आफ्नो जनताको खिलाफ यसलाई कसरी रक्षा गर्नुपर्छ भनेर तेरो मन भनाइ के हो र मेरो भनाइ के हो भनेर चाहिँ उसले राख्न पर्ने ठाउँमा अर्काको होटीट्याउमा लागेर हात हतियार बेच्ने देश अमेरिकाको पछाडि लागेर, नेटोको पछाडि लागेर मेरो देशलाई विपत्ति पऱ्यो भने तैँले हामी सहयोग गर्छु त उठ उठ भनेर उचालिदिएर आज एक दिन भएन, दुई दिन भएन, एक हप्ता होइन, दुई हप्ता होइन, एक आज त्यो देशको जनताहरू 40-50 लाख चाहिँ शरणार्थी बनेर अन्त गइसके, हजारौँ हजारौँजना सेना मरिसके, क्षतिमा क्षति विश्वलाई त्राहिमाम भइसक्यो, मानवताको जीवनशैली एउटा कुत्ताको मौत मरेको छ। भन्दा के त्यो राष्ट्रपतिलाई त्यो जनता मारेर फेरि राष्ट्रपति बन्नको लागि ठिक छ? के त्यो आफ्नो देशको अस्तित्व केमा रहेछ केमा रहेनछ भन्ने कुरो अर्काले चलाएको चालमा चल्दाखेरि आज के हालत भयो? अमेरिकाले चालेको चाल अब के हुन्छ त्यसमा भन्दा युक्रेन देशमा मैले भनेको पनि थिएँ, त्यो युक्रेन अब सखाप हुन्छ नि, भइसकेपछि नेटो देश बसाल्छ अमेरिकाले।
ए अब भनेपछि युक्रेन सखाप हुन्छ
उसको त कुटिल चाल, भुटिल चाल, मुटिल चाल, सामन्ती सोच, अब सबै सोच बोकेको अमेरिका हो।
भनेपछि युक्रेन ध्वस्त हुने सम्भावना छ।
यो त 100% छ, 100% छ।
यहाँले पहिला एमसिसी पास हुन्छ भन्नुभएको थियो, त्यो पनि भयो।
हो, हामी दूरदृष्टि हौँ, हामी दूरदृष्टिले देखिरहेका छौँ कि फेरि पनि भन्छौँ विज्ञानलाई नै च्यालेन्ज दिएर बसेको मान्छे हौँ हामी। हाम्रो सृष्टिमा भएको पृथ्वी, जल, तेज, आकाश, वायुमध्येको एउटा बनाउनु विज्ञान। त्यसै कारणले हामी धर्मयोगीहरू तिमीहरूभन्दा धेरै स्टेप माथि छौँ। हामी जहिले पनि त्यो धर्म नाममा हाँसेर बसिरहेछौँ, तर तिमीहरू त्यो विज्ञान खोज्ने खोज्दा खोज्दै रोइरहेछौ क्या, होइन? यसको अर्थ के हो कि विज्ञानले बनाएको आणविक हतियारको पनि यो 90 वर्ष पश्चात भएपछि यिनीहरूको नि म्याद सकिन्छ क्या। यो आफै भ्रष्ट हुनु पनि थियो। उत्तर कोरिया, चाइना, पाकिस्तान, रुसले पश्चिमेली देशहरू धेरै त म भन्दिनँ, 11वटादेखि 16वटासम्म देशहरू ध्वस्त बनाउँछ। यसमा नेपाल हेर्नुहोस्, अहिले दुईवटा देश त भोकमरी लाएर भारतको शरणमै आइसक्यो, पाकिस्तान र के अरे एउटा श्रीलङ्का।
श्रीलङ्का, श्रीलङ्का।
यो अवस्थामा के गर्नु खोजेको छ नेपालका नेताहरूले भन्दा कसले पैसा दिन्छ, को पक्षको नेता कुन देशको? यो अवस्थामा चुनाव गर्नलाई पनि पैसा, उनीहरूले लाद्ने पैसा गर्नलाई पनि पैसा कमिसन, यहाँ त दले दले भन्थे जग्गा जमिन चाराना बेच्नेलाई, यहाँ त देशै बेच्ने, संविधानै बेच्ने, कानुनै बेच्ने, धर्मै बेच्ने, यहाँ कति दलाली छन् यहाँ तलदेखि माथिसम्म। अहिले त नेताहरूलाई त दलाली मात्रै नभनिकन अब एउटाले अर्कालाई चोर भन्छन्, एउटाले अर्कालाई फटा भन्छन्। हामीले त के देखिरहेछौँ भन्दा चोर पनि हुन् यिनीहरू, फटा पनि हुन् यिनीहरू, जनता ढटुवा पनि हुन् यिनीहरू, धर्म बेचुवा पनि हुन् यिनीहरू। नेपाल मातृभूमिको मौलिक धर्मलाई के हो भनेर नसोचिकन विदेशीको अक्षरमा नाचेर हिँड्ने ठुटे नेता हुन्। यिनीहरूलाई भन्छौँ हामी बाख्रे, होइन? बाख्रे हुन् यिनीहरू। सिधा स्टेट कुरा गरे नि नेताहरू सबै बाख्रे हुन्। गगन थापाहरूलाई यी बाख्रे भन्छ, बाख्रेकै जनता हुन् सबै नेताहरू, यस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ नि, जुन देशमा बसेर जुन देशको जनताको भलो नचिताइकन अमेरिकाबाट राम्रोसँग पाठ सिकेर हामी स्वतन्त्रमा भएको देशले तपाईँहरूले दिएको पैसा विकासको लागि होला, तर तपाईँहरूको सोच र सिद्धान्त रहँदैन, हामी स्वतन्त्रमा रहन्छु यो देश भनेर यिनीहरूले किन भन्न सक्दैनन् भन्दाखेरि यो दुई चार आना जग्गा चाहिँ अरूले बेचे चाहिँ यिनीहरूले पनि देशै बेचिसक्यो होइन र, छर्लङ्ग होइन। टनकपुर कोशी यावत बेचेर पूर्व मेची पश्चिम काली बेचेको चाहिँ 20-25 वर्षमा जनतालाई थाहा भए चाहिँ होइन, यो देशै यिनीहरूले बेच्न लागिसकेको छ। यसको खिचातानीमा भ्लादिमिर पुटिनले पहिले भनिसकेको छ, हाम्रो रसियन एम्बेसीले नेपालको लागि यो एमसिसी पास गरेको ठिक मानेन भनि नै राखेको छ। अब चाइनाबाट एमसिसीको कार्यान्वयन सुरु गर्ने साथै यहाँ धेरै लडबडङ हुनेवाला छ देशमा। अब यिनीहरूले यो पश्चात पनि सबै आरोह अवरोह सकेर पनि यही संविधान बचाउनलाई, संविधानलाई टेकेर राजनीति नै गर्न, ठगी खानी भाँडै बनाउन, नयाँ नेतै जन्माउन, नयाँ अक्षर खोजेर फेरि नौलो नेतै बन्न के लागेको छ त भन्दा राजनीति नै द्वारा देशको विकास र निकास गर्ने रे। निकासको मूल सबै फुटाए, विकासको आधार सबै बन्द बनाए, नेपालमा भएका जवानीहरू र नेपालको लागि पसिना बगाउन सक्ने नवयुवकहरू विदेशको लागि जानको लागि पासपोर्ट बनाएर विदेशको ढोका खोल्दै गएर सबै विदेशमा गएर दास बनेको छन्, तिनका रेमिटेन्सले पालिएर बसेको छन्। यहाँ कुनै बुढा आमाहरू गाउँमा मऱ्यो भने स्कुलमा गएको बालबच्चा बोलाउन जानुपर्छ मलामी आइजनलाई। नेपालको स्थिति यस्तो छ भन्दा नेपालमा मैले त भन्छु अस्ति कति कति राजनेताहरू छन् गुरु, तपाईँले यहाँ बोलाउनु त धेरैले बोलाएको छन् आउनुहोस् भनेर, तर यहाँ नेपालको रक्षा गर्ने नेता कोही पनि छैन, धर्मको रक्षा गर्ने व्यक्तिहरू कोही पनि छैन।
अहिले त राजेन्द्र लिङ्गदेनलाई भन्दैछन् नि त मान्छेहरू।
अब सबै कुकुर काँसी गए कुकेले खाला, सिधा कुरा गर्ने हो भने भन्ने हो। सबै जनताहरू राजनीतिबाट वाक्क भएका, कम्युनिस्ट काङ्ग्रेस माओवादीबाट वाक्क भएका, कमल थापाको रिसाले प्वाक्क भएका होइन, राजादेखि पनि वाक्क भएर चाहिँ राजा आए सर्वस्व आउँछ। अब कोही कोही व्यक्ति त के भन्छ, नेपाल र राजामा रोज्नु पऱ्यो भने के रोज्ने रे भन्दा त नेपाल छोडिदिने रे, राजा रोज्ने रे। राजावादीहरू हेर्नुहोस् है यहाँ यस्ता छन्। अब ए बाबा यहाँ त के भयो त भन्नुहुन्छ भन्दाखेरि देश लावारिस विनाशकाले विपरीत बुद्धि हो। यो अवस्थाले चलेको कारणले गर्दा राजेन्द्र लिङ्गदेन यसको भविष्य नै गरौँला, किनकि अहिलेसम्म देखेको छु मैले यो देशमा अब नेपालमा चुनाव हुँदैन, चुनाव हुने नै देखेको छैन मैले। किन भन्नुहुन्छ भने यसको विषयमा 27-28मा बोलाउँला होइन, बोलिदिनेछु। त अहिलेसम्मको लागि यिनीहरूले जे जति डङ्का बजे तापनि यहाँ चुनाव हुने नै देखेको छैन मैले, धेरै कम।
सम्भावना कम छ, ओके बाबाजी, हामी 27-28 गते चाहिँ एकचोटि 2079 साल कस्तो रहन्छ सम्पूर्ण नेपालीको लागि अनि विश्वको लागि यो भविष्यवाणी लिएर आउनेछौँ।
बस बस विश्वको लागि।
यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरहरूलाई पनि जय जय होस्। नेपाल मातृभूमिले सदा मूलाधार धर्मले रक्षा गरून्। मूलाधार धर्मले यो वैदिक सत्य सनातन धर्म बाहेक अरू धर्म सम्प्रदायहरू जे जति जुधेको छन् यो धर्मकै कारणले आज नेपाल यो दुर्गति भोगेको हो। नेपालले फेरि पुनः सही ठाउँमा आउनको लागि चारै युगको चार धर्म, चार वेद, चार आश्रमलाई सबै समेटिएको यो शिव साकार निराकार अघोरी बाबाले यो नेपाल मातृभूमिको सदा जय जयकार गराउनेछ र वैदिक सत्य सनातन राष्ट्र नेपाल बनाउन लागि सबै मन बुद्धि जाओस् भन्दै हजुरहरूसँग बिदा हुन चाहे। ओम नमः शिवाय।